Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। सो अनि जापान आएको पनि 2 हप्ता भयो। अनि आज टक्क घुम्न जान लागेको छु। आज आइतबार बिदा, हिजो दिनभरि सुत्यो। वाइफाई बनाउने मान्छे आएको थियो, वाइफाई बनायो। अनि सो आज चाहिँ घुम्न जान आँटेको। जापानको यस्तै छ गाइज, लुगा धोयो, यसरी सुकायो। नेपालको झन्डा, सिन्धुपाल्चोकको जर्सी छ। अनि यहाँ छ मेरो मान्छेले दिएको बुके चाहिँ यहाँ माथि राखेको छ। यसलाई एक दुई दिनमा व्यवस्था गर्नुपर्ने हुन्छ गाइज। अनि आज दिदीले यो म्याट्रिक्स मगाइदिनु भएको थियो, म्याट्रिक्स हाल्यो। अनि त्यसपछि सिरकको खोल मगाउनु छ अब, पर्जा सिरकको खोल मगाउनु छ। अनि यहाँनिरको लागि कार्डबोर्ड एउटा सानो टेबल सेबल मगाउनु छ। सो यस्तै नै चलिरहेको छ हाम्रो जापानको लाइफ गाइज। सो आज कहाँ कहाँ जान्छु, के गर्छु हेर्दै गर्नु होला है त गाइज। सो अब हामी कोठाबाट निक्लिनु पर्ने हुन्छ साथी र म। ड्रेस सब यही छ, जुत्ता, ड्रेस छ, ब्याग। ब्यागमा चाहिँ ज्याकेट छ। बेलुका के गरी पानी पऱ्यो भने ट्याक्क ज्याकेट लगाएर हिँड्नुहुन्छ नि त। के आएको छैन होला हाम्रो है? ओइ के आएछ यार? त्यो बिल त कति हो, कति आउने भने गाइज यार, दिनदिनै बिल आउने। अब हामी टक्क स्टेसनबाट बस चढेर जानुपर्ने हुन्छ। ए चस्मा ल्याउनु बिर्सेछ नि यार मैले, मेरो चस्मा। सो ठिकै छ लाइफ जापानको। अनि हाम्रो टोयोटा कम्पनी यता छ, एउटा बस स्ट्यान्ड यहाँ छ। अनि हामी चाहिँ अर्को बस स्टपबाट जानुपर्ने हुन्छ। सो गाइस त्यही नै हो, आज व्हाइट टी सर्टमा हिँडेको छु, कस्तो देखाएको छ भनिदिनु होला comment down below guys. Let's go guys. नेपालमा अब यस्तो खाली हुँदाखेरि रेड लाइटमा पनि हिँड्छ, यहाँ त कुर्नुपर्छ गाइस यार। अनि यसो यताबाट यता गयो भने चाहिँ एउटा पार्कमा पुग्छ। आएर त धेरै ठाउँ घुमिसक्यो, तर मैले कहीँ भ्लग गरेन। कस्तो दामी बाइक आइरहेको छ यार, कस्तो दामी बाइक आइरहेको थियो, भिडियो खिच भनेको ठ्याक्कै रेड लाइट अड्किएर यार त्यो बाइक। कस्तो दामी बाइक हेर नि त्यहाँ उता साथी यार, ल प्लिज छ भनेर साथी पनि अड्क्यो यार। खतरा बाइक छ, एकैछिन त म जुम गर्छु। देख्न सक्नुहुन्छ गाइस कस्तो दामी छ भनेर बाइक चाहिँ। पछाडिपट्टि र्याली जस्तो आज बाइक र्याली है। सो हाम्रो यो होरिकावा कितायामा स्टेसन के चोक है त, यो चाहिँ चोकको नाम होरिकावा कितायामा।
बस नम्बर कति हो त्यसबाट आएको होला?
खै बस नम्बर कति हो सोध्नुपर्छ बसलाई एकचोटि।
कति
नाना नाना। बस चढेको अवस्था, साथी यता छ, म यता। अब जानुपर्ने हुन्छ हामी अर्को स्टेसन, त्यहाँको साथीलाई भेट्छौँ है त गाइस। अब चाहिँ हामी मार्केट छिर्नु जानु लागेको छ। कपाल काट्यो टक्क आज, आहा, मजा आइरहेको छ कपाल काटेर। अनि साइकलमा मेरो वाला साइकल चाहिँ स्टेसनमा छ भने साथी, स्टेसनमा छ भने होइन साइकल एउटा। ओहो घाम चढिरहेको छ घाम आज त। बिचबाट होइन नि साथी फेरि उडाइदिएला नि अहिले उही गरेर। आमा फर्स्ट टाइम होइन त जापानमा साइकल?
एकदम।
अनि मजा आइरहेछ मजा।
साइकल पनि लिएर आउँछु।
हो। कपाल काटेर 1700 अरे यति काटेको, त्यही भएर मैले चाहिँ ट्याक्क यहाँ रुममा एउटा दाइ चिनेको थियो, अनि त्यसलाई काट्नु लागेको अवस्था। अब हामी यहाँबाट स्टेसन सिधा first of all going to station and cycle लिएर गोइङ। टक्क लगाएर सेकेन्ड ह्यान्ड सपमा जानुपर्ने हुन्छ। यहाँ पनि मन्दिर चाहिँ एकदमै छ है, भक्तपुरको जस्तो। अब यहीँ मन्दिर छ है, मन्दिर चाहिँ एकदमै धेरै छ यता नि, भक्तपुरको जस्तै छ गाइज। त्यही नै हो, यहाँ चाहिँ फेरि शान्त हुने टक्क। नेपालमा अब झ्याउ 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 हुन्थ्यो, मजा आइरहेछ गाइज। हिँड्दैछौँ बाटोमा, हरायो एकछिन, कता पुग्यो पुग्यो, तर हल्लिने रहेछ नि त बढी ओभरै। गाइज पाइट हेर्न सक्नुहुन्छ, सेकेन्ड हेर्ने प्राइस हेर्नु गाइज, प्राइस यहाँ प्वाल पनि परेको होइन, के साह्रो महँगो। आमा सेकेन्ड ह्यान्डमा ज्याकेट हेर्नु न, ज्याकेट। राइट, नसक्नु छ, नसक्नु छ गाइज। हामी सेकेन्ड ह्यान्ड सप आइपुगिसकेका छौँ।
तेरा बाबाको 6 3 लाख रुपियाँ घडी छ।
ओए, 3 लाखको घडी।
यो त ब्रान्डेड हो नि त। 54।
सेकेन्ड ह्यान्ड सप कहाँ आइपुग्यो आइपुग्यो यार। गिटारको प्राइस हेर्नु गाइज, यत्रोको 8690 युकेली, यत्रो गिटारको 4290। यहाँ प्राइस हेर्नु के साह्रो महँगो। यहाँतिर पनि छ, लास्ट महँगो महँगो छ यार। तर यो चाहिँ सस्तै 5000 ठिकै हो। एकोस्टिक चाहिँ लास्ट महँगो भने 1,09,000। आमामामा, राइट, 1 लाखको गिटार देखेँ मैले। मोबाइल महँगो महँगो छ। यो जापानिज सेकेन्ड ह्यान्ड सपमा आएर पनि यार, सेकेन्ड ह्यान्ड सपमा आएर पनि पुग्यो। त्यस्तै नै 54,890। अब let's go, चल भाइ, यस्तो हमारा औकात के बाहर है सब चीज, हम नहीं लेंगे रे। जाउँ। त्यो नि 30% अफ रे क्या। से लास्ट महँगो छ भने एउटा ट्राभलिङ गिटार, यत्रो गिटारको मा सक्दिनँ। अब काम गरेपछि, काम मात्रै गरेपछि किन्छु म गिटार चाहिँ गाइज। यहाँबाट हामी पार्क जान्छौँ घुम्नलाई सानो साइकलमा। सो अब गाइज हामी पार्कमा आइपुग्यो अवस्था, तिन दाजुभाइ टक्क। अनि अब चाहिँ बेलुका बेलुका हुन थालिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो खोला गाइज। टक्क केटाहरू यहाँ स्टोरी हाल्दैछ है। हामी यही तिनवटा साइकलमा आएको हो। रात परिसक्यो, भोलि बिहानै गएको छ, भोलि बिहान उठ्नुपर्ने हुन्छ। अब गएर खानासाना बनाएर खानुपर्ने हुन्छ गाइस। आज कतै पनि गएन, केही पनि गरिएन, घुम्न आएको यहीँ हो। मान्छे देख्न सक्नुहुन्छ पछाडि टन्नै छ मान्छेहरू। यसो अनि खोलामा मजा आइरहेछ, भ्यू हेर्न आनन्दको छ, मजाको बब्बाल मजा आइरहेछ। खुट्टा दुखिसक्यो भने साइकल कुदाउँदा कुदाउँदा आज त कता कता कुद्यो कुद्यो। किन गाइस त्यस्तै चल्दैछ हाम्रो पछाडि वाक, जतिखेर नि वाक हो यहाँको त फेरि मान्छे टक्क। है गाइस, हामीले चाहिँ टक्क साथीले खाना बनाएर खुवाएर अनि हामी चाहिँ अब बसेर रुम फर्किँदैछौँ गाइस। अनि अहिले चाहिँ 10, 10:30 भइसकेको छ। भोलि बिहानै गएको छ गाइस, टक्क लगाएर 9 बजेबाट गएको छ।
बनाउँछ त उसले।
सो चिसो चिसो भइरहेछ, ठिक छ।
भोलि बिहान उठेर काममा जानु।
सो यहाँ चाहिँ फेरि नेपाली पसल, यहाँबाट हामीले 2 केजी मासु उठाइसक्यौँ।
उठेर गएको जानु त।
अनि अब भोलि टक्क मासु भात हाल्ने होइन, भोलि त च्याउ खाने साथी, मासु वाक्क भइसक्यो मासु खाँदा खाँदा।
भोलि।
अब हाम्रो बस स्टप अलिक अगाडि होला होइन, यही हो 46। हामी बस स्टप आइपुग्यो अवस्था, यहाँबाट चढेर जानुपर्ने हुन्छ गाइस है त। बस आएको अवस्था। ल साथी बाई बाई, बस चढेर जान्छु ल, बस चढेर जानुपर्ने हुन्छ है त गाइस। त्यो फाइनली गाइस घर आइपुग्यो अवस्था। अनि आज सपिङ गरेर यो दही अनि हाम्रो मासु, त्यसपछि चाउमिन छ, चाउमिन फ्रिजमा हालिदिउँ है साथी,
त्यो कफी चाहिँ नहालेर
फ्रिजमा हालिदिउँ यो कफी, त्यसपछि खोर्सानी लिएर आएको खोर्सानी, त्यसपछि चिनी,
कालो त आयो नि तपाईँ होइन?
दुध नि फ्रिजमा हालिदिउँ
दुध नि फ्रिजमा हाल्थ्यौ।
दुध। यति नै हो गाइस आजको सपिङ। दही यहाँ छ, दही है क्या थोरै।
एमा यहाँ कट्टुमा पऱ्यो। 2000को थियो त्यो सामान त बस्यो भन पैसा हाम्रो। 1000को त पस्ने, 1000 भन्दा 1100 1200 त पस्ने किन्दैन त। बोतल मासु 700 थियो, 400को सामान बोतल 1100।
मासु किनिदियो पर्सानले, त्यसलाई बेर खुवाउनुपर्छ अब।
त्यही त बियर पछि बसाउन भने।
अब हाम्रो ब्यागमा छ अलिअलि सपिङको सामान। यो कफी कपिलको, यो मेरो ग्लास टक्ला सोडा नैया, टक्ला त होइन, जस्ट ग्लास थिएन। त्यो च्याउ पनि छ त यार, च्याउ छ, त्यसपछि दो कचौरा। अनि सो गाइस देख्न सक्नुहुन्छ म यति धनी भइसक्यो दा बनाएर, यो सब एकको सिक्का। यहाँ खाली छ ब्याग। अनि यहाँ एउटा बुक छ, घर त्यति नै, अझ केही छैन। आइया सो त्यही नै गाइस, वातासिनो हेया। यहाँ चाहिँ अनि टक्क रुममा आहा कस्तो मजा आइरहेछ, दामी छ नि त रुम भने मेरो दराज देख्न सक्नुहुन्छ, जुत्ता यति नै छ रुममा, केही पनि छैन खासै।
हाम्रो किचन। हेलो गाइस, त्यही नै हो। अब कपिलले कफी खानु भने तिमी, कपिलले कफी खान्छ, म के खान्न। कचौरा थिएन, कचौरा ल्याइयो। ग्लास मेरो यो टक्क। अनि यसलाई फ्रिजमा हाल्नु, फ्रिजमा डालिदिउँ। फ्रिजमा भोलि चाउमिन खाने हो खाजा। किन गाइस? अनि आज के कसलाई खासै त भिडियो बनाएन।